दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास मार्फत आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्ने अभियान थालेको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सुदूरपश्चिम प्रदेशमा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, पहुँच मार्ग निर्माण गर्ने लगायतका कामहरू गर्ने गरेको छ। थप चर्चा सहकर्मी रामसिंह ठगुन्नाबाट।
सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन क्षेत्रको विकास मार्फत आर्थिक समृद्धि र रोजगारी सिर्जना गर्ने अभियान थालेको छ। प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले सुदूरपश्चिम प्रदेशमा रहेका विभिन्न पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, पहुँच मार्ग निर्माण गर्ने लगायतका कामहरू गर्ने गरेको छ। सुदूरपश्चिम प्रदेशमा रहेको शुक्लाफाटा पछिल्लो समय पर्यटकहरूको बाक्लो उपस्थिति देखिने महत्त्वपूर्ण गन्तव्यको रूपमा देखिन थालेको छ। संसारकै सबभन्दा ठुलो बारसिंहको झुन्ड रहेको बाघ, हात्ती, गैँडा लगायतका जनावरहरू हेर्न सकिने र विभिन्न प्रजातिका चराचुरुङ्गीसँगै धेरै तालतलाई रहेको शुक्लाफाटा पर्यटकको रोजाइमा पर्ने गरेको छ। सुदूरपश्चिममा पर्यटन क्षेत्रको पर्याप्त सम्भावना रहेको भन्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीले यसको प्रचार प्रसार प्रवर्धन गर्न सके सुदूरपश्चिममा रहेको गरिबी अन्त्य गर्न सकिने बताउनु भएको छ।
यो प्रदेशमा कृषिले सबभन्दा बढी कुल जिडिपीको 33.1% कृषिले योगदान दिएको छ। दोस्रोमा हाम्रो टुरिज्म सेक्टर आउँछ। तर हामी टुरिज्म सेक्टरलाई नै हामीले प्रमोट गर्न सक्यौँ भने पक्कै पनि हाम्रो यो सुदूरपश्चिमको गरिबी हामी अहिले 34% पेरिफेरीमा छौँ र त्यसलाई हामीले गरिबीको रेखा हामीले घटाउन सक्थ्यौँ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा आन्तरिक पर्यटनसँगै भारतीय र अन्य बाह्य देशका पर्यटकहरू भित्र्याउन सकिने भन्दै शुक्लाफाटामा रहेका बारसिंहको वासस्थान संरक्षणसँगै घाँसे मैदान र अन्य प्राकृतिक सम्पदाको संरक्षण समेत सँगसँगै गर्नुपर्ने उहाँको भनाइ रहेको छ।
यहाँ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज छ, यो अब त्यहाँ थुप्रै जनावरहरू छन् र ती जनावरहरूलाई कसरी व्यवस्थित बनाउने, कसरी उ गर्ने, त्यहाँ ठुल्ठुला घाँसे मैदानहरू पनि छन्। त्यो घाँसे मैदानहरू छन् र बढीभन्दा बढी त्यहाँ जनावरहरू भयो भने the Indian टुरिस्टहरू बढी भित्रिने थिए। र यहाँ एउटा समस्या मैले के देख्छु भने हामीसँग सुविधा सम्पन्न होटलहरू छैनन्। जस्तै बर्दिया राष्ट्रिय निकुञ्जमा टप टाइगर छ, त्यहाँ टुरिस्टहरू आउँछन्, त्यो टप टाइगरमा तपाईँको बस्छन् त्यो। र तर हाम्रो यहाँ यता त्यस्तो राम्रो तपाईँको होटलहरू छैनन्, मोटेलहरू छैनन्। त्यसले गर्दाखेरि हामीले बढी जसो हामीले त्यो होमस्टेहरूलाई नै प्रवर्धन गर्न सक्यौँ भने र हाम्रो एउटा यो जुन हाम्रो कला, भाषा र संस्कृतिको पनि जगेर्ना हुन्थ्यो र हाम्रो कल्चरको पनि जगेर्ना हुन्थ्यो। र जस्तै हाम्रो थुप्रै जस्तै अब थारू कल्चर, मगर कल्चर लगायतका हाम्रो थुप्रै कल्चरहरू ओझेलमा परेका छन्, संस्कृतिहरू ओझेलमा परेका छन्। ती संस्कृतिलाई पनि हामीले प्रवर्धन गर्न सक्थ्यौँ।
चोरी सिकारीसँगै निकुञ्ज अतिक्रमण रोकेर यस क्षेत्रलाई थप पर्यटन मैत्री बनाउन समेत आवश्यक रहेको उहाँले बताउनु भएको छ। पर्यटकका लागि आवश्यक ट्र्याक रुट समेत निर्माण गर्न आवश्यक रहेको भन्दै यस क्षेत्रबाट आर्थिक उपार्जन र रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने समेत उहाँको भनाइ रहेको छ।
तपाईँको त्यो छेउछाउमा भएका बस्तीहरू, निकुञ्जका छेउछाउका बस्तीहरू तपाईँको अनियमित रूपले त्यहाँ पनि निकुञ्जको वरिपरि बसिराखेका छन् र त्यो बस्तीलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। त्यो पनि हामीसँग चुनौतीहरू छन् र अहिले ठाउँ ठाउँमा त्यो निकुञ्जहरू अतिक्रमण भइराखेको अवस्था छ। त्यो निकुञ्जहरूलाई पनि अतिक्रमण हुनबाट पनि हामी रोक्न सक्छौँ र त्यो रोक्न सक्यौँ भने पक्कै पनि हजुरले भने जस्तै हामीले त्यहाँ जनावरहरूको वृद्धि विकास हुन्छ र फलस्वरूप हाम्रो जुन इन्डियाबाट आउने, जुन पूर्णगिरी हेर्न आउने, जुन हाम्रो दर्शन गरेर यहाँ तपाईँको निकुञ्ज जुन हेर्न आउने पर्यटकहरू झन् बढी आकर्षित हुने थिए।
यस क्षेत्रमा पर्यटकहरू आउँदा यहाँको आर्थिक गतिविधि चलायमान हुनुका साथै यस क्षेत्रमा स्थानीय बासिन्दा स्वरोजगार बन्ने सम्भावना पनि बढ्ने गर्दछ। शुक्लाफाटा अत्यन्त सम्भावनाको क्षेत्र रहेको भन्दै यसको थप प्रवर्धन गर्न आवश्यक भएको भारत नैनीतालका पर्यटन व्यवसायी विजय मोहन सिंह खातीको भनाइ रहेको छ।
में काफ़ी टूरिस्ट आता है, काठमांडू में आता है, लेकिन जो ये फार वेस्ट का इलाका है काफ़ी सुंदर है, लेकिन उस रूप में प्रगति नहीं हो रही यहाँ पे पर्यटन की। बड़ा ताजुब होता है, अच्छे होटल बन गए, इंफ्रास्ट्रक्चर डेवलप हो चुका है और भी आगे बढ़ेगा।
शुक्ला फाटा तो
हाँ, इसके लिए प्रमोशन की बहुत आवश्यकता है।
नेपाल, नेपाली र नेपाली आत्मीयता मनपर्ने भन्दै भारतीय पर्यटकहरूले शुक्लाफाटा निकै मनमोहक भएको बताउनु भएको छ।
इन हमको नेपाल बहुत पसंद है। नेपाल के लोग, उनका व्यवहार, आत्मीयता, बार बार यहाँ आने को मन होता है। और इससे कुछ हमारा एक अंदर का वो है, एक यहाँ के लोगों का व्यवहार। और करीब 35-36 साल से खाती जी यहाँ टूर ला रहे हैं, अपना लोगों को लाते हैं। इन्होंने ये मुक्तिनाथ तक लोगों को ले गए हैं और बहुत अच्छा लगता है। और यहाँ भी शुक्ला फाटा में आज देखा मैंने कि 2-3 साल पहले से आज इसमें बहुत परिवर्तन आ गया। बहुत सुंदर और बहुत अच्छा इन्होंने मेंटेन किया हुआ है। सारे रूम्स वगैरह और फैसिलिटीज़ वगैरह बहुत अच्छी है। तो अगर लोगों को थोड़ा सा ये पता लग जाए कि यहाँ पर ऐसी जगहें हैं और इन इलाकों में घूमा जा सकता है, ये जो जंगल वाला इलाका है, जंगल सफारी, और एक बार ग्रुप आ जाए, कोई व्लॉगर्स आएँ और इसको अपने व्लॉग में बताएं कि ऐसा ऐसा है, क्योंकि यहाँ पर जो है ना एक आत्मीयता है, यहाँ के लोग बहुत अच्छे हैं।
तिनै तहको सरकार मिलेर यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न सके पर्यटन क्षेत्रबाट ठूलो लाभ लिन सकिने नेपालका पर्यटन व्यवसायीहरूको भनाइ रहेको छ।
भारतीय पर्यटक, खास गरी भारतीय पर्यटक चाहिँ भित्राउन सक्ने एकदमै प्रचुर सम्भावना छ। त्यसमा चाहिँ तिनटै तहको सरकारले यो कनिका छरे जस्तो बजेट नछरेर एकीकृत रूपमा चाहिँ पैसालाई राख्ने र एकीकृत योजना गर्ने, एउटा वर्षमा एउटा प्रोडक्टलाई कम्प्लिट गर्ने खालका योजनाहरू ल्याउन सकियो भने 2-4 वर्षमा धेरै विकास गर्न सकिन्छ।
मार्टहरू भयो भने त हामीलाई लाग्छ एकदमै राम्रो। यो पालिको त मलाई लाग्छ सुदूरपश्चिममा पहिलो मार्ट हो यो। टुरिज्म बोर्डले जुन यो यति राम्रो यो मार्ट यहाँ सफलतापूर्वक कार्य गरिदिनु भयो, त्यसको लागि एकदमै हामी आभारी पनि छौँ। हामी पर्यटन व्यवसायी पनि हौँ, होटल व्यवसायी पनि हौँ। यसले गर्दा अब आउने दिनमा पर्यटन राम्रै सङ्ख्यामा फ्लो हुन्छ र भित्रिन्छ भन्ने विश्वास पनि गरेका छौँ।
केही समय पहिला यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि भन्दै कञ्चनपुर जिल्लामा सुदूरपश्चिम ट्राभल मार्ट आयोजना गरिनुका साथै शुक्लाफाटा जङ्गल सफारी समेत गरिएको थियो। विगतको तुलनामा शुक्लाफाटा जङ्गल सफारी गर्ने आन्तरिक र बाह्य पर्यटकहरूको सङ्ख्या दिनानुदिन बढ्दो छ। यसले स्थानीय स्तरमा हुने उत्पादनको बजारीकरणमा समेत टेवा पुर्याएको छ।
सुदूरपश्चिममा पर्यटन क्षेत्रको पर्याप्त सम्भावना रहेको र यसको प्रचार प्रसारमा प्रदेश सरकार लागिरहेको छ। पर्यटकका लागि आवश्यक ट्र्याक रुट समेत निर्माणमा प्रदेश सरकारले तदारुकता देखाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिममा रहेका पर्यटकीय क्षेत्रहरूको विकासका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। धार्मिक तथा पर्यटकीय विकासका लागि प्रदेश सरकारले भौतिक संरचना निर्माणदेखि प्रचार प्रसारलाई महत्त्व दिँदै आएको छ। थप सामग्री सहकर्मी सुभाष नेपालीबाट।
पश्चिम प्रदेश सरकारले सुदूरपश्चिममा रहेका पर्यटकीय क्षेत्रहरूको विकासका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको छ। धार्मिक तथा पर्यटकीय विकासका लागि प्रदेश सरकारले भौतिक संरचना निर्माणदेखि प्रचार प्रसारलाई महत्त्व दिँदै आएको छ। प्रदेश सरकारको लगानीमा डोटी जिल्लाको सिलगढीमा अवस्थित प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिर हाताभित्र धर्मशाला निर्माण कार्यको थालनी गरिएको छ। प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिरमा घुम्न आउने पर्यटकहरूको बसाइलाई सहज बनाउने उद्देश्यले 45 लाखको लगानीमा 4 कोठे धर्मशाला निर्माणको कार्य थालनी गरिएको हो।
सुदूरपश्चिम प्रदेशको धार्मिक पर्यटनलाई विकास गर्ने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण थालिएको धर्मशालाले यहाँ आउने धार्मिक पर्यटकहरूलाई बसाई सहज हुनुका साथै यहाँको आर्थिक र सामाजिक क्षेत्रमा सहयोग पुग्ने स्थानीय सतीश गुरुङको भनाइरहेको छ।
जगत जननी होइन शैलेश्वरी माताको अब यो क्षेत्र भएको हिसाबले होइन यहाँ चाहिँ विभिन्न धार्मिक पर्यटनको दृष्टिकोणबाट पर्यटकहरू भित्रिने गर्नुभएको छ। उहाँहरूलाई पक्कै पनि यहाँ चाहिँ एउटा आइसके पछाडि व्यवस्थित रूपमा बसोबासको क्षेत्रतिर चाहिँ यसले सहयोग गर्छ र त्यस्ता पर्यटकहरू चाहिँ यो हाम्रो सिलगढीमा आगमनमा वृद्धि हुनेछ। त्यसले चाहिँ यहाँको आर्थिक विकास, सामाजिक विकासमा पनि टेवा पुर्याउन सक्छ। जुन यो प्रदेश सरकारले यसको लागि चाहिँ पहल गरेको छ, बजेट विनियोजन गरेको छ, यसको लागि हामी चाहिँ उहाँ प्रदेश सरकारलाई धन्यवाद पनि भन्न चाहन्छौँ।
प्रसिद्ध शैलेश्वरी मन्दिर हिन्दूहरूको धार्मिक आस्थाको केन्द्र बिन्दु भएका कारण यहाँ नेपाल लगायत छिमेकी राष्ट्र भारत र तेस्रो मुलुकबाट पनि भक्तजनहरू आउने भएका कारण धर्मशाला निर्माण पश्चात टाढाबाट आउने भक्तजनहरूको बसाई सहज हुने शैलेश्वरी क्षेत्र विकास समितिका अध्यक्ष प्रेमशङ्कर भट्टको भनाइरहेको छ।
20 लाख रुपियाँ यो के अरे भौतिक योजना मन्त्रालयबाट र 25 लाख रुपियाँ पर्यटन मन्त्रालयमा उहाँको सक्रियतामा यहाँ निकासा गर्नुभएको थियो र त्यसको अहिले यहाँ धर्मशाला निर्माण भइरहेको छ। यसमा विशेष त मैले भन्न खोजेको कुरा के भने यो प्रदेश, यो सङ्घ, यो स्थानीय निकाय न भनेर यो शैलेश्वरीको मन्दिर हामी सबै हिन्दू धर्मावलम्बीको आस्थाको मन्दिर हो। यहाँ सिलगढीमा यसको धार्मिक पर्यटकको यसको महत्त्व बढाउन सक्यौँ भने, यहाँ आएका धार्मिक पर्यटकहरूलाई यहाँका आकर्षक हामीले गर्न सक्यौँ भने, यहाँ उहाँहरूलाई सुविधा दिएर यहाँ धर्मशालाहरू हामीले बनाउन सक्यौँ भने र यसको महत्त्व र यहाँ आउने पर्यटकहरूलाई आवासको व्यवस्था हामीले गर्न सक्यौँ भने हाम्रो यसको अझ बढी महत्त्व हुनेछ। किनभने शैलेश्वरीको दर्शन र माने खेचरादि तीर्थ भनेको खप्तडको मा त्यहाँ भएका सहस्रलिङ्ग र त्यहाँ भएका त्रिपुरा सुन्दरी खापरदहको महत्त्व आफ्नो छ र त्यो यो सँगै जोडिएको छ। त्यहाँ दर्शन गर्न जाने पर्यटकहरूले शैलेश्वरीको दर्शन गर्न अनिवार्य हुन्छ। त्यसो भए हुनाले अहिले पनि दिनको एक वर्ष 2 वर्ष पूर्व मितिदेखि पश्चिम महाकाली र सँगै रहेको यो उत्तराखण्ड, भारतको उत्तराखण्ड र युपीबाट पनि धेरै धर्मावलम्बीहरू यसको महत्त्व बुझेर आइराख्नु भएको छ। यस कारणले हामीले यहाँ दिनुपर्ने सुविधा, यहाँ गर्नुपर्ने आकर्षक, यहाँ भएका भौतिक बिग्रेका संरचनाहरूलाई हामीले गर्न सक्यौँ भने यसको धार्मिक महत्त्व अझ बढ्नेछ।
यस मन्दिरमा दर्शन गर्दा भक्तजनहरूको मनोकामना पूरा हुने जनविश्वास रहेका कारण दिनानुदिन धार्मिक पर्यटकहरूको संख्या बढिरहेको हुँदा प्रदेश सरकारले मन्दिरको विकासका लागि गरेको सहयोगले धार्मिक पर्यटनको विकासमा ठूलो टेवा पुग्ने अध्यक्ष भट्टको भनाइरहेको छ। प्रदेश सरकारले शैलेश्वरी क्षेत्रको विकासका लागि विगतका वर्षहरूमा पनि भौतिक संरचना निर्माणमा बजेट विनियोजन गर्दै आइरहेको थियो, जसका कारण यस क्षेत्रको धार्मिक पर्यटकीय विकासमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको छ।
प्रदेश सरकारको लगानीमा डोटी जिल्लाको सिलगढीमा अवस्थित प्रसिद्ध धार्मिक स्थल शैलेश्वरी मन्दिर हाताभित्र धर्मशाला निर्माण कार्यको थालनी गरिएको छ। शैलेश्वरी मन्दिरमा घुम्न आउने पर्यटकहरूको बसाइलाई सहज बनाउने उद्देश्यले 45 लाख रुपैयाँको लगानीमा 4 कोठे धर्मशाला निर्माणको कार्य थालनी गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले साहसिक खेलको रूपमा चिनिने र्याफ्टिङलाई प्रवर्धन गरेर यस क्षेत्रमा रोजगारी सिर्जना गर्ने अभियान पनि थालेको छ। सुदूरपश्चिम प्रदेशको महाकाली नदी र कर्णाली नदीमा र्याफ्टिङको राम्रो सम्भावना रहेको छ भने यी दुवै नदीमा व्यावसायिक रूपमा र्याफ्टिङ हुँदै आएको छ। पुनः चर्चा सहकर्मी रामसिंह ठगुन्नाबाट।
सुदूरपश्चिम प्रदेश सरकारले साहसिक खेलको रूपमा चिनिने ऱ्याफ्टिङलाई प्रवर्धन गरेर यस क्षेत्रमा रोजगारी सिर्जना गर्ने अभियान थालेको छ। सुदूरपश्चिम प्रदेशको महाकाली नदी र कर्णाली नदीमा ऱ्याफ्टिङको राम्रो सम्भावना रहेको छ भने यी दुवै नदीमा व्यावसायिक रूपमा ऱ्याफ्टिङ हुँदै आएको छ। पछिल्लो समयमा ऱ्याफ्टिङ गर्ने पर्यटकहरूको सङ्ख्यामा वृद्धि भएका कारण समेत यसको सम्भावना बढेको हो। आन्तरिक र बाह्य पर्यटकको अत्यधिक रुचि भएको ऱ्याफ्टिङलाई अझ प्रभावकारी बनाउँदै र व्यवस्थित गर्दै लैजानुपर्ने सुदूरपश्चिम प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीको भनाइरहेको छ।
यहाँ ठुल्ठुला नदीहरू छन्, जस्तै महाकालीमा पनि हामीले ऱ्याफ्टिङ गर्न सक्छौँ, त्यस्तै कर्णालीमा पनि हामीले ऱ्याफ्टिङ गर्न सक्छौँ र हामीले डेमोस्ट्रेट हामीले घरेलु टुरिस्टहरूलाई पनि हामीले भिट्याउन सकेको खण्डमा यहाँ धेरै मनज्ञ आम्दानी हुन्थ्यो। कर्णाली र महाकालीमा ऱ्याफ्टिङको धेरै ठुलो सम्भावना छ। कर्णालीमा त अलरेडी अहिले हामीले गराइरहेछौँ। तपाईँको चिसापानी पिटमारीदेखि हजुरको यो टिकापुरसम्म अहिले ऱ्याफ्टिङ भइराखेकै छ। त्यस्तै अब महाकालीमा पनि त्यो गराउन सक्यौँ भने तपाईँको जस्तै अहिले टन्टलापुर घाममा तपाईँको ऱ्याफ्टिङ गर्न धेरै टुरिस्टहरू तपाईँको हौसिएर आउँछन् र खुसी हुन्छन्। त्यसलाई हामी त्यो हाम्रो गुरु योजनामा हामी राख्दैछौँ।
महाकाली र कर्णालीमा ऱ्याफ्टिङको राम्रो सम्भावना रहेको भन्दै मन्त्री चौधरीले यसको प्रवर्धन मार्फत रोजगारी सिर्जना गर्ने र गरिबी हटाउने गरी प्रदेश सरकारले योजना बनाइरहेको बताउनु भएको छ। सुदूरपश्चिममा पर्यटनको पर्याप्त सम्भावना भएकोले यसको उजागर गर्न आवश्यक रहेको समेत उहाँको भनाइरहेको छ। होटल व्यवसायी सङ्घ कञ्चनपुरका महासचिव नवराज जोशीले पछिल्लो समयमा पर्यटकको सङ्ख्या बढिरहेको र भारतीय पर्यटकहरू समेत ऱ्याफ्टिङ लगायतका साहसिक खेलका लागि सुदूरपश्चिम घुम्न थालेको भन्दै आफूहरूले थप प्रचार प्रसारको योजना बनाएको बताउनु भएको छ।
थोरै प्लान त हाम्रो अब छ हजुरको, यसपालिबाट हामीले केही कुरा सिकेका पनि छौँ। अब आगामी प्लान चाहिँ हामीलाई भीमदत्त नगरपालिकाले पनि साथ सहयोग गर्छु भनेको छ। हामी होटल व्यवसायी आफै होटल व्यवसायी सङ्घको मान्छे भएर पनि होटल व्यवसायी सङ्घबाट पनि केही कुराहरू यो कदम चाल्नेछौँ भन्ने एकदम विश्वास पनि लिएका छौँ। को मार्टहरू भयो भने त हामीलाई लाग्छ एकदमै राम्रो। यो पालिको त मलाई लाग्छ सुदूरपश्चिममा पहिलो मार्ट हो यो। टुरिज्म बोर्डले जुन यो यति राम्रो यो मार्ट यहाँ सफलतापूर्वक कार्य गरिदिनु भयो, त्यसको लागि एकदमै हामी आभारी पनि छौँ। हामी पर्यटन व्यवसायी पनि हौँ, होटल व्यवसायी पनि हौँ। यसले गर्दा अब आउने दिनमा पर्यटन राम्रै सङ्ख्यामा फ्लो हुन्छ र भित्रिन्छ भन्ने विश्वास पनि गरेका छौँ।
ऱ्याफ्टिङ गर्ने पर्यटकहरूको सङ्ख्या बढिरहेको भए पनि ऱ्याफ्टिङ गर्ने क्षेत्रसम्म बाटोघाटोको राम्रो अवस्था नभएका कारण बाटोघाटो निर्माण गर्न आवश्यक रहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ।
अब यहाँको बाटोघाटो अहिले ठिक छ भने बिहान चाहिँ बिग्रेको हुन्छ हैन। त्यो अवस्था हेऱ्यो भने, त्यो अवस्थाको सुधार गर्यो भने हाम्रो धेरै सम्भावना छ।
नेपालमा ऱ्याफ्टिङको राम्रो सम्भावना रहेकोले यसको प्रचार प्रसार आवश्यक रहेको भन्दै सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरूमा आफूहरूले टुर प्याकेज गर्ने भारतीय पर्यटन व्यवसायीहरूको भनाइ रहेको छ।
नेपाल में लगभग 2017 से रेगुलर आता हूँ और हमारी कल्चरल सिमिलरिटीज़ हैं, ठीक है, हमारे खान पान में बहुत अच्छा हमारा सिमिलरिटीज़ है। हमारी जो स्पिरिचुअल रिलीजियस जो जर्नी होती है वो नेपाल के बिना अधूरी है, जैसा कि हम जानते हैं। नई जगहों पर जाना पसंद करते हैं, तो ये बहुत अच्छा एक ये प्रयास है जिसमें हम लोग जा कर के अपने जो क्षेत्र में इन जगहों के बारे में बताएंगे, यहाँ का एक्सपीरियंस बताएंगे, तो मुझे लगता है कि 100% लोग यहाँ पर आना चाहेंगे और नेपाल के इस पार्ट की जो खूबसूरती है उसको देखना चाहेंगे।
ना नई चीज़ें देखने को मिली, नए लोगों से मिलना हुआ, नए कल्चर के बारे में पता चला हम लोगों को। और रास्ता जो है अगर ये ठीक हो जाता है तो यहाँ पर टूरिज्म बहुत बढ़ेगा, बहुत अच्छा रहेगा।
तिनै तहका सरकार मिलेर सुदूरपश्चिममा रहेका ऱ्याफ्टिङका सम्भावनासँगै अन्य पर्यटकीय क्षेत्रको प्रचार प्रसार र प्रवर्धन गर्नुपर्ने सरोकारवालाहरूको भनाइ रहेको छ।
पर्यटन क्षेत्र भन्ने हो भने हामीले स्पेसली सुदूरपश्चिमलाई हेर्ने हो भने यहाँ चाहिँ विभिन्न सम्भावना बोकेको क्षेत्र हो। यसमा हामीले शुक्लापाटादेखि लिएर महाकालीको ऱ्याफ्टिङदेखि लिएर अरू धार्मिक क्षेत्रहरू पनि जस्तो परशुराम धाम एकअर्कासँग कनेक्टेड भएको क्षेत्र हो। अब त्यसको लागि चाहिँ हामीले भौतिक पूर्वाधार विकास सँगसँगै यसको प्रमोसनमा पनि तिनै तहको सरकारले आफ्नो ठाउँबाट लागिदिनु भयो भने त्यो पनि राम्रो हो। अनि अर्को भनेको चाहिँ पोलिसी गाइडलाइनमा पनि स्थानीय स्तरमा सहज हुने वातावरण उहाँहरूले क्रिएट गरिदिनु भयो भने त्यो पनि एउटा सम्भावना देखिन्छ।
पर्यटन क्षेत्रको विकास र पर्यटनको विकासका लागि सरकारको भूमिका अपरिहार्य छ, महत्त्वपूर्ण छ। त्यसमा प्रमुख रूपमा चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण गरिदिने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यसमा बोर्डरमा सहज तरिकाको आवत जावतका लागि चाहिँ प्रयास गरिदिनुपर्ने र त्यसको ग्यारेन्टी गरिदिनुपर्ने जिम्मा पनि सरकारको हुन्छ भने सुरक्षा र व्यापार गर्ने इन्भाइरोमेन्ट, पर्यटनसँग जोडिएका व्यापारहरूलाई चाहिँ अलि सहजतापूर्वक ढिलो रातिसम्म सञ्चालन गर्ने अथवा विभिन्न यस्ता पर्यटकीय गन्तव्यहरूको चाहिँ प्रचार प्रसारहरूमा सरकारको भूमिकाको यहाँ आवश्यकता छ।
सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ केही समय पहिला सरकार र सबै सरोकारवालाहरूको सहभागितामा सुदूरपश्चिम माटोको आयोजना गर्नुको साथै महाकालीमा ऱ्याफ्टिङको आयोजना समेत गरिएको थियो। ऱ्याफ्टिङको प्रवर्धन मार्फत गरिने क्रियाकलापले यस क्षेत्रमा थप हौसला बढाउनुका साथै पर्यटकहरूको सङ्ख्यामा बढोत्तरी हुने अपेक्षा गरिएको छ।
पछिल्लो समयमा र्याफ्टिङ गर्ने पर्यटकहरूको संख्यामा वृद्धि हुँदै गएको छ। आन्तरिक र बाह्य पर्यटकको अत्यधिक रुचि भएकाले र्याफ्टिङलाई अझ प्रभावकारी र व्यवस्थित बनाउँदै लैजाने प्रदेश सरकारले जनाएको छ। पशुपालनको क्षेत्रमा बाख्रा पालन बैतडीका कृषकहरूको पहिलो रोजाइ हो। बैतडीको खसीबोका धनगढी, नेपालगञ्ज र काठमाडौँ समेत पुग्ने गरेका छन्। चरन क्षेत्रमा पालिएकाले यहाँका खसी बोकाहरूको माग समेत बढ्दो छ। यहाँका केही कृषकहरूले थोरै लगानीमा समेत नमुना बाख्रा पालन गरिरहेका छन्। व्यावसायिक बाख्रा पालन गरिरहेका बैतडीका कृषकहरूलाई पहिलो पटक सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले अनुदान दिएपछि यहाँका कृषकहरू थप हौसिएका छन्। अब हेरौँ सहकर्मी नरिदत्त बडुले पठाएको यो सामग्री।
सिगास गाउँपालिका 9 जालहल्ला खोजको भिरालो जमिनमा बाख्राहरूसँग रमाइरहेका कृष्णबहादुर चन्दलाई हेर्दा लाग्छ सपना समथरमा मात्रै होइन, खोजमा पनि पुरा हुन्छन्। व्यावसायिक बाख्रा पालन गरिरहेका चन्दले पहिलो पटक सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट थोरै भए पनि अनुदान पाए। ठगी खानेहरूका लागि लाखौंको अनुदान पनि बालुवामा पानी जस्तै हुन्छ, तर कृष्णबहादुरले पाएको 1 लाख भन्दा कमको अनुदानले पनि नमुना बाख्रा पालन गरेर देखाएका छन्।
आएर हेरिदिनु भयो, मलाई त्यो खुसी लागिरहेको छ। अब के नै सर, मैले खालि दुई चार बाख्राबाट सुरु गरेँ आउँ सर, 78 सालबाट। 78 सालबाट सुरु गर्दा गर्दा अहिले यहाँसम्म पुगिरहेछ सर। मैले कहाँ यताउता अनुदान सित कहीँ भरे पनि नै, कहाँ कृषितिर कहीँ भरेको थिएन। अहिले भरे आउँ फर्स्टचोटि। अहिले थोडा हल्का राहत मिलेको छ। सालमा करिब करिब अहिले 2-3 साल भयो। 8-10 8-10 खसी बेचिएका हुनान्, बाख्राहरू बेचिएका हुनान्।
सानो अनुदानले पनि कृष्णबहादुरको लोभलाग्दो व्यवसाय देखेर विज्ञ केन्द्रका प्रमुखलाई पनि वास्तविक किसानसम्म सरकारी अनुदान नपुगेको जस्तो लाग्छ।
अनुदान नै भन्दा पनि बाहिर किसानहरूले सरकारी अनुदान नपाएर पनि काम गरेका दुर्गमतिर यो चरण क्षेत्र भएका र अझै सरकारी क्षेत्रबाट पनि उहाँसम्म वास्तविक किसानसम्म नपुगेको अवस्था मैले अलिक कहिलेकाहीँ महसुस गरेको छु। किनभने यस्तो भौगोलिक हिसाबले पनि एकदम दुर्गम खोल्सा, यहाँसम्म पनि म आज दोस्रो पटक यो गाउँमा यी व्यवसायहरूलाई हेर्न पाउँदा मलाई खुसी पनि लागेको छ र अझै सरकारले अझ स्थानीय सरकार मार्फत पनि उहाँहरूको डाटा तथ्याङ्क बेसमा हामी बाख्रा कति छन्, गाई भैँसी पाल्ने किसान कति छन् र यसको उत्पादन र बजारतिर आय आर्जनमा कति छ भनेर एकदमै स्थानीय तहले नै डाटा लियो भने अझै प्रष्ट हुन्थ्यो भन्ने। किनभने हामी विज्ञ केन्द्रमा एकदमै जनशक्ति अभाव छ, सबै कुराहरू डाटामा र किसानहरू पहिचान पनि गर्न गाह्रो छ। हुन त अहिले सरकारले किसान पहिचानको कार्यक्रम पनि एकदमै तदारुकता साथले अगाडि बढाएको छ। सायद 1-2 वर्षभित्र हामी कुन वर्गको किसान कुन हो भनेर हामी सायद पत्ता लगाउन पनि सम्भव हुन्छ भन्ने मलाई लागेको छ।
कृष्णबहादुरकै बाख्राखोरको खोला पारी नरेन्द्र चन्दले पनि बाख्रा पालनबाटै छोरीलाई कानुन र छोरालाई भेटनरी जेटिय पढाइरहेकी छिन्। यति मात्रै होइन, अन्य घर व्यवहार चलाएर वार्षिक 5 लाखसम्म जम्मा गर्ने गरेको चन्दको भनाइ छ। नरेन्द्रलाई बाख्रा पालन, तरकारी र अन्य व्यवसायमा उनका श्रीमान दीपक बहादुर चन्दले पनि सघाउँछन्।
70 सालदेखि बाख्रा सुरु गरेँ सर। त्यसपछि केही अनुदान पाटन भेन्डरले लगानी गर्यो गाउँपालिकाबाट, कृषि ज्ञान केन्द्र बैतडीबाट गरेर हामीले बाख्रा सुरु गरेका छौँ। चारजना, एक छोरा एक छोरी छ। छोरी काठमाडौँबाट छ, छोरा धनगढी, त्यो बुढा यहीँ छन्। छोरी लपट छ, छोरा भेन्डर जेठी लोकसेवाको तयारीमा छ।
मेरो 58 सालमा एसएलसी हो। त्यसपछि म इन्डियालाई गएँ, 4-6 वर्ष बेङ्गलोरमा सेक्युरिटी गार्डको काम गरेँ। त्यसपछि 63-64मा सङ्कटकाल सकियो, घर आएँ। त्यसपछि एक दुई बाख्रा खोरमा दुई चार बाख्रा पहिलादेखि पाल्दिन्थेँ 10-15 वर्ष अगाडिदेखि। त्यसपछि 74 साल चैतमा मैले फर्म दर्ता गरेँ, उदयदेव कृषि तथा पशुपन्छी फर्मको नामले सुरु गरेँ। त्यसपछि अहिले ठिकै छ सर। अहिले लगभग वार्षिक आम्दानी 6-7 लाख रुपियाँ आउँछ। अनि छोराछोरी पढाउन, घर खर्च चलाउन सबै भइरहेछ।
अलिअलि नानो नानो घरेडी पनि जोड्नु सफल भयो यी सबै बाख्राबाट। बाँकी यो घरहरू आफ्नो यहाँ बस्ने घर सबै बाख्राको कमाइले बनाइया हो।
यस वर्ष मात्रै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडीले जिल्लाका 61 जना किसानहरूलाई बाख्रा पालनका लागि अनुदान वितरण गरेको थियो। विज्ञ केन्द्रको तथ्याङ्क अनुसार जिल्लामा 1,36,000 बढी बाख्रा छन्। बैतडीमा उत्पादन भएका खसी बोका धनगढी, नेपालगञ्ज तथा काठमाडौँसम्म जाने गरेका छन्। आय आर्जनका हिसाबले पनि बाख्रा पालन बैतडीका किसानहरूको रोजाइमा परेको बताउनुहुन्छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख गुमानी दत्त पन्त।
बाख्रा मोडेल फार्ममा करिब करिब 40 लाख हाम्रो कार्यक्रममा थियो। त्यसमा चाहिँ करिब 61 जना किसानहरू लाभान्वित भएका छन् र यहाँको बाख्राको सङ्ख्या भन्नुपर्दा 1,36,000 जति हाम्रो बैतडी जिल्लाको तथ्याङ्कले देखाउँछ। र आय आर्जनको पाटोमा एकदमै पशुपालनको क्षेत्रमा बाख्रा नै पहिलो प्राथमिकतामा पर्छ र किसानहरूले अहिले एकदमै चलाखी रूपमा र आय आर्जनको पाटोमा बाख्रा पालनलाई अलिकति बढी महत्त्वपूर्ण दिएको छ। र हाम्रो बैतडी जिल्लामा पशुपन्छीको हकमा भन्ने हो भने बाख्रा पालन नै आर्थिक हिसाबले पहिलो प्रायोरिटी। त्यसपछि चाहिँ अहिले हाम्रो अवस्था भूगोल हेरेर भैँसीलाई दोस्रो प्रायोरिटीमा राखेका छौँ। गर्दै गर्दा हाम्रो यो बाख्राको कारणले खसी बोका चाहिँ एकदमै बाहिर जाने र बैतडीको खसी भनेपछि धेरैजसो किसान व्यापारीहरूले अलि उत्सुकता साथ, किनभने यहाँको रहनसहन खानपिन हाइजेनिक, धेरै दाना नदिएर चरन क्षेत्रमा पालेको हुनाले मासुको हिसाबले पनि अलिकति राम्रो छ। र यहाँको खसी बोकाहरू धनगढी, नेपालगञ्ज हुँदै काठमाडौँसम्म लगिन्छ। मैले अस्ति एउटा टेन्टेटिभ डाटा मैले आफ्नै हिसाबले क्यालकुलेसन गरेको थिएँ, वर्षमा 3 करोड जतिको खसी चाहिँ बाहिर जान्छ भन्ने मैले अनुमान गरेको थिएँ।
सरकारबाट पाउने गरेको अनुदान वास्तविक किसानहरूसम्म नपुगेको आम गुनासोका बीच केही किसानहरूले भने थोरै अनुदानमा उत्कृष्ट व्यवसाय गरेका छन्। केहीले भने लाखौं अनुदान पाएर पनि झारो टारिरहेका छन्। सरकारले उचित मूल्याङ्कन गरी वास्तविक किसानहरूलाई अनुदानको दायरामा ल्याउन जरुरी छ।
यस वर्ष मात्रै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटन बैतडीले जिल्लाका 61 जना कृषकहरूलाई बाख्रा पालनका लागि अनुदान वितरण गरेको छ। ज्ञान केन्द्रको तथ्याङ्क अनुसार 1,36,000 बढी बाख्रा रहेका छन्। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।